शक्ति पृथकीकरणको सिद्धान्त मात्रै होइन, विश्वव्यापी रूपमै संसदको भूमिका के हुन्छ, संसदको गरिमा कसरी राख्न सकिन्छ, संसदलाई प्रभावकारी कसरी पार्न सकिन्छ, यसको विषयमा विगतका दिनहरूदेखि अहिलेसम्म आइपुग्दाखेरि हामीले विडम्बनापूर्ण व्याख्या, विश्लेषण र अनुभूतिहरू गर्नुपर्ने कुरालाई मैले पनि गम्भीरता साथ लिएको छु। यसलाई अन्त्य गर्नको लागि, यसको गरिमालाई उच्च राख्नको लागि, यसको प्रभावलाई प्रभावकारिताका साथ सम्पन्न गर्नको लागि स्थायी रूपमा काम गरिरहेको सचिवालय, जो हाम्रो संविधानको धारा 107 ले व्यवस्था गरेको छ र तदनुकूलका कानुनहरू बनेका छन्, यसको सचिवालयलाई, सङ्घीय संसदको सचिवालयलाई प्रभावकारी पार्नको लागि के के गर्नुपर्छ, विगतका अनुभवहरूलाई लिँदै राम्रा कामहरू गर्नको लागि अब के के गर्नुपर्छ, त्यसमा कसको के के दायित्व छ, यो सबै कुराहरूमा हामी यो जिम्मेदारीका साथ अगाडि बढौँ र यसको विशिष्टीकृत सेवा प्रदान गर्नको लागि यसले खेलेको भूमिकाले खास गरी निर्वाचनको माध्यमबाट आउने प्रतिनिधि सभा वा प्रदेश सभा के राष्ट्रिय सभाका मान्यज्यूहरूलाई सहयोग पुर्याउने, तपाईँहरू स्थायी यो समिति खास गरिकन संसदको स्थायी अनुभव प्राप्त क्षेत्रलाई कसरी त्यस्तो पार्न सकिन्छ, जहाँसम्म अहिले भइरहेका गतिविधिहरू कसैका इच्छा चाहना या कानुन विधान परिपाटी परम्पराको खिलाफमा छन् कि तिनीहरूलाई बिहोर्दै हामी यसलाई राम्रो गर्दै जाँदैछौँ, यसको बारेमा पनि आवश्यक सल्लाह सुझाव निर्देशनहरू लिने निर्णयमा पुग्ने कुराहरूमा हामी ओपन छौँ र ओपनका साथ पनि जानुपर्छ। तर अहिले घटिरहेको यसको गरिमालाई बढाउनको लागि, यो सेवालाई प्रभावकारी पार्नको लागि हामी सबै एकैपल्टमा पुरस्कृत हुन गाह्रो छ, सम्मानित हुन गाह्रो छ र हामीले त्यो खालको वातावरण बनाउन गाह्रो छ। तर यसको लागि देशको अर्थतन्त्र, हाम्रो भावना र हाम्रा गतिविधिहरूलाई त्यो ढङ्गबाट फराकिलो र एउटा जिम्मेदारीका साथ बोक्नु जरुरी छ। आजको यो 17औं दिवसले त्यो दिशामा जाँदै हाम्रा यी अनुभवहरूलाई गर्वका साथ यहाँ बसेर कामहरू गरिरहँदाखेरि हामीले नीति निर्माण गर्ने ठाउँलाई त्यो योगदानहरू पुर्याएका कुराहरू, भोलिका दिनमा पुर्याउने कुराहरू र यस क्षेत्रमा आएर कामहरू गर्नुपर्छ र राष्ट्रको हित गर्न सकिन्छ। यसमा जनताका प्रतिनिधिहरू आएर छलफल गर्ने ठाउँलाई नीतिको क्षेत्रमा, व्यवहारको क्षेत्रमा उदाहरण प्रस्तुत गर्ने गरीको सहयोग गर्न सकिन्छ। हामी सल्लाहकार मात्रै होइनौँ, त्यसलाई सजीवता दिने महत्त्वपूर्ण औजार हौँ भन्ने कुराका साथ अगाडि लाने कुराहरूमा आजको दिनले सहयोग पुर्याउने नै छ।
अध्यक्षले सभामुखले मात्र होइन, संविधानले व्यवस्था गर्नुपर्नेछ, किनकि त्यो दायरा रहेर हामीले काम गरेका हौँ। त्यसमा पनि अझ भरसक न्याय पुर्याएर विवेक पुर्याएरै काम गरेका छौँ। तर 100% हुनलाई गाह्रो हुन्छ, समय लाग्छ। तर यसमा अझै हामीले यसलाई प्रभावकारी बनाउनको लागि निजामती सेवा ऐन, सङ्घीय संसदको सेवा ऐनलाई यसलाई अझै मिलाएर कसरी प्रभावकारी बनाउने, ऐनले निर्दिष्ट गरेको भन्दा बाहिर त कोही पनि जान पाउँदैन। संविधान, त्यसको अन्तर्गत रहेका ऐनहरू अनि त्यो अन्तर्गत रहने अरू नियमावलीहरू हुन्छ। यसकारण त्यो कुरामा सबैले विगतका अनुभव र भविष्यको लागि दूरदृष्टि राखेर हामीले संशोधन गर्ने बेलामा, ऐनहरू निर्माण गर्ने बेलामा, त्यो ड्राफ्ट गर्ने बेलादेखिबाटै व्यक्ति केन्द्रित भएर होइन, संस्था र सेवा केन्द्रित भएर त्यस्तो खालको विधि बनाऊ। एउटा कुरा बारम्बार हामीले जोड दियौँ र अहिले पछिल्लो पटक झनै हामीले भनिराखेको हौँ कि सङ्घीय संसदले बजेट पास गर्छ। यसो हेर्दाखेरि बजेट सङ्घीय संसदले पास गर्छ अनि सङ्घीय संसदमै बजेट कम भएर सप्ताहव्यापी कार्यक्रम पनि खुम्च्याउनुपर्छ। अब अध्यक्षले पनि यो भन्छ, अझ विडम्बना त यहाँ हुन्छ होइन। त्यसकारण यसका प्रक्रियागत हिसाबले जब हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेर नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेका छौँ र त्यसमा बजेट विधि निर्माण गर्ने, बजेट पास गर्ने, यो थलोको बजेट कुनै एउटा मन्त्रालयले तोकेर विभाग र शाखाको जस्तो बनाउनु हुन्न भन्ने कुरालाई ध्यान त दिनु पर्यो नि। यस हिसाबले आजसम्म जे भयो भयो, भोलिका दिनहरूमा सङ्घीय संसदको बजेट सङ्घीय संसद हामीले यहाँ जुन एउटा प्रक्रियाले व्यवस्थापन र सञ्चालन समितिमा बसेर विभिन्न अब हाम्रा शाखा महाशाखाहरूका समस्याहरूलाई हेरेर बजेट गरेर, त्यो पनि अस्वाभाविक होइन। देशको अर्थतन्त्र आज हाम्रो अवस्था के छ, तर सङ्घीय संसद र अधिवेशनहरू यसका समितिहरूलाई त चलाउनु पर्यो नि, विधेयकहरूलाई पास गरेर कानुन निर्माण गर्नु पर्यो। त्यसको लाग्ने न्यूनतम लाग्ने खर्चहरूको व्यवस्थापनको लागि जे हामी प्रस्ताव गरेका हुन्छौँ, त्यो प्रस्तावमा म फेरि पनि भन्न चाहन्छु, सङ्घीय संसदको लागि योजना आयोग र अर्थ मन्त्रालयले कुनै एउटा मन्त्रालय, विभाग र शाखालाई जस्तो सिलिङ तोकेर पठाउने होइन, सङ्घीय संसदले प्रस्ताव गरे अनुसारको पास गर्नुपर्छ।
प्रकारको डेडिकेसन त्यो वास्तवमा अतुलनीय नै छ। पहिलो संविधान सभा मात्रै होइन, दोस्रो संविधान सभामा पनि त्यस्तै त्यस्तै भएको थियो, यहाँलाई थाहा छँदैछ। र त्यतिखेर पनि म त्यहीँ थिएँ, दोस्रो संविधान सभा पनि राम्रैसँग निहाल्ने मौका पाएँ। त्यस कारणले गर्दाखेरि त्यसपछि 74 पछिको संसदमा भने म रहिनँ, त्यो बिचमा 5 वर्ष ग्याप भयो, अहिले फेरि तपाईँहरूसँगै छु। त्यस कारणले गर्दाखेरि यत्रो यात्रामा सँगसँगै भएको एउटा साथी हो म, साथी हुँ। तपाईँहरूलाई लाग्ला यो मन्त्री पद त आउँछ जान्छ, तर साथीत्व र भातृत्व पद भन्ने कुरा, भातृत्व भन्ने कुरा त कहिल्यै जाने आउने गर्दैन नि त। त्यसो भएको कारणले म तपाईँको साथी हुँ, तपाईँको मित्र हुँ। एउटा मित्रले अर्को मित्रको दुःख र सुख बुझ्दैन भने फेरि के को मित्र हुन्छ? कुरो पनि यो। त्यस कारणले गर्दाखेरि तपाईँको सुख र दुःखमा सँगै छु, अब प्रयत्न गर्ने ठाउँमा छु, अब प्रयत्न गर्छु। यति भनेपछि शुभकामना दिएको नि काम लाग्छ कि जस्तो लाग्छ क्या, नत्र बेकारको शुभकामना भनेर मात्र के गर्ने। त्यसैले यति भनेपछि मलाई लाग्छ मैले शुभकामना व्यक्त गरेको कुरा बल्ल ठिक ठाउँमा पुग्यो कि जस्तो लाग्छ। ल यति कुरा भने।